स्थानीय सरकारको नेतृत्व गर्ने सवालमा माथिबाट टिपेर लगेकोमा त मलाई विश्वास छैन। तलबाट ढकेल्ने अवस्था आयो भने, अपेक्षाहरू त्यस्ता खालका आयो भने स्थानीय सरकार चलाउन चाहिँ मेरो लागि अहिलेका चलाएकाहरूले के चलाए को चलाए त्यो फरक कुरा भयो। म चाहिँ यो अहिले जे रोइलो भइरहेछ योभन्दा राम्रो चाहिँ चलाउन सक्छु भन्ने म ढुक्क छु। कार्यविधि हामी भन्दा बाहिर छैनौँ भन्छ। बकाइदा कार्यविधिले के भन्छ भने खेलकुद तथा युवा तथा खेलकुद शाखाको प्रमुख अध्यक्ष हुने भनेको छ। के गगनजी के खेलकुद शाखाको प्रमुख हो? जति खेलकुद विकास समितिका अहिलेसम्मका समितिहरू बने यिनी सब उपभोक्ता समिति जस्तै हुन्। आफैले कार्यविधि बनाउँछ, आफै हेर्न जान्दैन अनि अरूले बनाएको छ भने के बुझ्छ? स्थानीय सरकारसँग म रुष्ट छैन, स्थानीय सरकार मबाट रुष्ट हुन सक्छ छ भने। किनकि अब गाउँमा कसैलाई आशा आश्वासन बाँड्ने भन्दा पनि हामीले केही कुरा गर्दै गर्दा स्थानीय सरकारले पनि अलिअलि फाइदै भएको छ गाउँलेहरूलाई पनि। भालुकोटको विद्यालयमा म चाहिँ यो सरकारलाई बनाउन लगाउने कि मैले बनाइदिनु पर्ने यो भवन भनिसकेपछि त्यो सरकारको कानसम्म पुगेछ। पुग्दाखेरि अहिले चाहिँ त्यहाँ 60 लाख पैसा चाहिँ विद्यालय बनाउनलाई प्राप्त भएको छ भन्ने छ।
बजेट।
अब फाइदै भएको छ स्थानीय सरकारलाई। उसले नगरेको भए म आफै पनि पहल चाहिँ गर्न सक्थेँ।
अहिले जे भयो नि अहिले चाहिँ स्थानीय सरकारलाई घचघच्याउन पाइएको छ।
घचघच्याउन पाइने भन्दा पनि अब जहाँ गोपाल गएर बोल्छ त्यहाँ चाहिँ सरकारले गर्छ, किनकि यो स्थापित हुन्छ भन्ने डर छ नि त।
गर्छ।
61-62मा शान्ति सम्झौता पश्चात 62-63तिर टिलासम्म गाडी जान्थ्यो, तर मलाई बान्ता हुने समस्या र खल्ती पनि त्यति अलिक गरम हुन्न थियो। दाङसम्म धेरै पटक हिँडेर आएको छु। एकै दिनमा म होलेरीसम्म बास आएको छु बागमाराबाट हिँडेर। लिबाङबाट त म दुई पटक हिँडेर घोराही नै पुगेको छु पैदल यात्रा गरेर लिबाङबाटै।
लिबाङबाट।
अनि घरबाट लिबाङ त झन् सधैँ प्राय धेरै वर्ष हिँडियो, 66-67 सालमा हिँडियो। बाटो पनि त्यस्तै हुने, पैसा पनि धेरै किन खर्च गर्ने भन्ने पनि भयो।
नमस्ते, म हौँ वीरेन्द्र ओली। यहाँलाई थाहा छँदैछ र हामी फेसबुक, युट्युब र टिकटकमा एकैसाथ आउने गर्दछौँ र यहाँहरूले हामीलाई मन पराउनु भएको छ, माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला भन्ने आशा अपेक्षा भने लिएका छौँ। हामी सामान्यभन्दा सामान्य कुराकानी गर्छौँ। मैले भनिरहन्छु, कहिले कृषिका कुरा, कहिले स्वास्थ्यका कुरा, कहिले जनजागरणका कुरा, कहिले राजनैतिक कुरा, कहिले घटना परिघटना, यस्ता कुराहरू पनि हामी गरिरहन्छौँ। र हामी तपाईँहरूलाई पनि कुनै कुराहरू छन्, तपाईँले पनि हामीसँग मन साट्न चाहनुहुन्छ, कुरा बाँड्न चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्नुहोला। हामी यहाँसँग जोडिने प्रयास पनि पक्कै गर्नेछौँ। आज भने हामी विशेष कुरा गर्नेछौँ। अलिकति पछिल्लो समयका एक युवा हस्ती भनौँ, उहाँले धेरै कामहरू गर्नुभएको छ। उहाँका कामहरू मैले भनेर अहिले सक्दिनँ पनि, किनभने उहाँले धेरै दुःख पनि पाउनुभयो र धेरै कामहरू पनि गर्नुभयो। समाजसेवाका निम्ति, शिक्षाका निम्ति, कृषिका निम्ति लगायत उहाँले धेरैभन्दा धेरै ठाउँमा चाहिँ हात हाल्नुभयो, धेरै दुःख पनि पाउनुभयो जस्तो लाग्छ मलाई चाहिँ। उहाँका विशेष दुःख सुख छन्। हामी बढी जीवन जगतका कुरा पनि गर्नेछौँ र केही समयसामयिक विषय र पछिल्लो समयको राजनीतिक घटनाक्रमका कुराहरू पनि केही जोड्नेछौँ। उहाँसँग भएका केही ज्ञान बाँड्नेछौँ। उहाँ एउटा सामान्य ठाउँमा जन्मिनु भएको मान्छे हो, हामी एउटै ठाउँका पनि हौँ। यो कुराले कुरा गरिरहँदाखेरि र हाम्रो ठाउँ कस्तो थियो र उहाँ हाम्रो अलि अग्रज भएको कारणले गर्दाखेरि उहाँले चाहिँ कति दुःख पाउनुभयो, अझ हामी पनि कति दुःख पायौँ, त्यो ठाउँ कस्तो थियो र त्यो ठाउँबाट त्यो ठाउँको शिक्षा कसरी परिवर्तन गरियो र उहाँले शिक्षाका क्षेत्रमा धेरै योगदान पनि दिनुभयो र अन्य कृषिका क्षेत्रमा पनि अहिले काम गर्दै हुनुहुन्छ, जोसिलो युवा हुनुहुन्छ र उहाँका केही कुराहरू हामी जोड्न चाहन्छौँ। हामीसँग गोपाल केसी हुनुहुन्छ, उहाँलाई स्वागत। नमस्ते सर, स्वागत यहाँलाई।
नमस्कार, धन्यवाद वीरेन्द्र सर।
पक्कै पनि यहाँको अलिकति म के जान्न चाहन्छु भने सुरुवातमै धेरै कुरा त यहाँका छन्, मैले त्यो ठाउँ भने अघि पनि हामी एउटै ठाउँको मान्छे, तपाईँको बाल्यकाल अनि त्यस दुःख अलिकति चाहिँ त्यति बेलाको त्यो ठाउँको परिवेशको बारेमा सुन्न मन लाग्छ मलाई तपाईँको यहाँबाट।
अब सीमित समयमा धेरै कुरा त गर्न सकिन्न, यसका लागि त हामी पिकनिक गएर दुई चार घन्टा बस्ने होइन, दुई चार दिन एकै दिन फेरि सिलसिलेबार पनि आउँदैनन्।
आउँदैन हो,
अब त्यो ठाउँ भन्नाले मेरो घर वरपरको ठाउँ भन्नुभयो कि अब राङकोटको ठाउँ भन्न खोज्नुभयो, सायद जन्मस्थानको कुरो होला।
घर वरपर त्यहाँ राङकोटको ठाउँ भने जन्मस्थान भने मैले।
वीरेन्द्र सरलाई त मेरो बारेमा, म जन्मेको ठाउँको बारेमा थाहा नै छ। अब आम यो जलजला टिभी हेरेर बस्ने साथीहरूलाई थाहा नहुन सक्छ। म 2042 सालमा जेठ 25 गते साबिकको राङकोट गाविस वार्ड नम्बर 7 जैपा बाँजीकोट भन्ने ठाउँमा जन्मेको। अहिले त्यहाँ बाल उत्थान भन्ने एउटा स्कुल छ। त्यो स्कुलमा 47-48 सालतिर मैले एक क्लास पढेको, जहाँ भवन पनि थिएन। त्यो एकदम रमाइलो क्षण पनि छ। त्यहाँ धमिराको गोलो लगाएको हुन्थ्यो, त्यो एउटा फिल्ड थियो। त्यो धमिराको गोलामा बस्नको लागि लडाइँ हुन्थ्यो हाम्रो। मैले 2 महिना एक क्लासमा त्यहीँ पढेँ। त्यसपछि भानुभक्त, त्यति बेलाको भानुभक्त प्राथमिक विद्यालय, अहिलेको भानुभक्त आबी ड्याममा मैले ड्यामबाट कक्षा 5सम्म पढेँ र 6 क्लासदेखि 10 क्लाससम्म जनता मावि बागमारामा अध्ययन गरेँ। त्यसपछि +2 विद्यानिकण्ठ क्याम्पसबाट यहीँ घोराईबाट मैले उत्तीर्ण गरेँ। त्यसपछि सानठुमे क्याम्पस गएर बिएड गरेँ। फेरि पनि त्यही विद्यानिकण्ठ क्याम्पसमा आएर मास्टर डिग्री पढेँ। यो मेरो पढाइको सिलसिला कुरो भयो, औपचारिक पढाइको कुरो।
पढाइको।
र पेसाका हिसाबले पछिल्लो चरणमा 2065 सालदेखि पछाडि पेसा लेख्दाखेरि शिक्षण भन्ने लेख्न सुरु गरियो। त्योभन्दा पहिला कृषि लेखिन्थ्यो, किनकि यता तलब खानेतिर गइसकेपछि त्यो लेख्नुपर्ने भयो, शिक्षण पेसा भन्ने लेखियो।
शिक्षक शिक्षण पेसामा आबद्ध हुनुभयो।
र अब फेरि म सुरुमा पनि कृषि नै लेखेका थिएँ र अब फेरि पनि पेसा के हो भन्दाखेरि शिक्षण भन्दा पनि कृषि लेख्न बहुत आतुर छु, रहर छ। र मेरो आमा बुवा पनि कृषक नै हुनुहुन्छ। बुवाले गाह्रो लगाउने काम गर्ने, कुर्मी भन्छन् है गाउँघरतिर, लामो समय गाह्रो लगाउनु भयो। अझै पनि हामी बुवा आमाहरूसँग छौँ, हामी सबै दाइभाइहरू।
तपाईँ निकै फट्को मार्नुभयो भन्ने छ कि तपाईँ पढ्न चाहिँ त्यति बेला चाहिँ एकदम पढ्नु भएको रहेछ। धेरै मान्छेले पढेनन् नि त्यताबाट, तपाईँ चाहिँ एकदम फट्को मार्नुभयो अथवा धेरै कुराहरूमा अब्बल। त्यति बेला चाहिँ अब तपाईँले पढ्नु नै भयो, त्यो एउटा कालो पार्टीमा पढ्नुभयो होला सायद, हामीले पनि अझ कालो पार्टीमै पढेका हौँ त्यो पार्टीमा, पनि त्यस्तो पढेर आएको मान्छेले अलिकति फट्को मार्नुभयो तपाईँले भन्ने छ।
हामीले पढ्दाखेरि महेन्द्रमाला किताब थियो, त्यो 3 कलरमा थियो त्यति बेला। अब म जस्तै थुप्रै साथीहरूले पढ्नु भएको, त्यस्तो फट्को त होइन, निरन्तरता दिइयो। मैले बिएडसम्म त लगातार नै गरेँ, डिग्री गर्न अलिक टाइम लाग्यो बरु। त्यति बेला म किनकि शिक्षण पेसामा लागेँ। शिक्षण पेसा मात्रै गरिएन, अब गाउँघरमा त्यति बेलाका राजनीतिक दलहरू सर्वपक्षीय 2052देखि 62-63सम्म द्वन्द्वमा होइन महान जनयुद्ध सञ्चालित भयो। आफ्ना व्याख्या छन्, कसैले सशस्त्र सङ्घर्ष भन्छ, कसैले महान जनयुद्ध भन्ने छ। माओवादी घटकहरूले महान जनयुद्ध भन्ने अनि अरू ती बाहेककाले सशस्त्र विद्रोह भन्ने परिभाषित पनि छ। त्यति बेलाको सन्दर्भमा हामीले पढ्न गाह्रै थियो। एउटा गाउँबाट अर्को गाउँमा जाँदाखेरि 57-58 पछि सिफारिस चाहिने, अनि लिबाङ जाँदाखेरि झन् गाह्रो कुरा थियो है। अब दाङ आउँदाखेरि पनि सिफारिस चाहिने। त्यस्तो अवस्थामा पनि धैर्यता साथ दुःख कष्ट गरेर म पनि, म जस्तो थुप्रै साथीहरूले पनि पढ्नुभयो।
तपाईँ त दाङसम्म हिँड्दै आउनु होला, त्यति बेला बाटो थियो अथवा कहाँसम्म पुग्यो? लिबाङ त हिँड्नै पर्थ्यो, हामी पढ्दा पनि हिँड्थ्यौँ भनेपछि दाङसम्म पनि हिँड्नुभयो होला।
म धेरै पटक 61 62 62 63तिर 61 62मा शान्ति सम्झौता पश्चात 62 63तिर टिलासम्म गाडी जान्थ्यो। तर मलाई बान्ता हुने समस्या र खल्ती पनि त्यति अलिक गरम हुन्न थियो। दाङसम्म धेरै पटक हिँडेर आएको छु। एकै दिनमा म होलेरीसम्म बास आएको छु बागमाराबाट हिँडेर। लिबाङबाट त म 2 पटक हिँडेर घोराई नै पुगेको छु पैदल यात्रा गरेर लिबाङबाटै।
लिबाङबाट।
अनि घरबाट लिबाङ त झन् सधैँ प्राय धेरै वर्ष हिँडियो, 66 67 सालमा हिँडियो। बाटो पनि त्यस्तै हुने, पैसा पनि धेरै किन खर्च गर्ने भन्ने पनि भयो। अनि म दाङ पढ्न झरेपछि 61 सालदेखि नै म टिचिङ पनि गरेँ दाङमै। एसई गरेर आइसकेपछि यहाँ अहिलेको ग्यालेक्सी बोर्डिङ रहेछ, पहिले ग्यालेक्सी नाम चेन्ज भएर चाहिँ लालीगुराँस बोर्डिङ भन्ने थियो, त्यसमा म संस्थापक सेयर सदस्य पनि भएँ।
लालीगुराँस।
यस्तै पढ्दै जीवन गुजार्दै गइयो। अनि +2 गरिसकेपछि जनता मायामा फेरि पढाउन गइयो 64 सालमा।
64मा।
अनि निजी स्रोतबाट 3500 तलब खान गइयो, ठुलै मान्छे जस्तो, ठुलै जस्तो लाग्यो। अनि राङकोटमा त्यति बेला 65 सालतिर लाइसेन्स निमाविको भएको मान्छे कोही पनि थिएन। मैले भर्खर +2 गरेर बिएड पढ्दै गर्दा लाइसेन्स निकालिसकेको थिएँ। राङकोटमा हालको नेपाल राष्ट्रिय नमुना मावि नेपाल राष्ट्रिय प्राथमिक विद्यालय थियो, त्यसमा 6 क्लास सञ्चालन गर्न गएँ।
थियो हजुर।
निजी स्रोतबाट 5500 मेरो स्केल थियो। त्यहाँ समस्या थियो, 3वटा दरबन्दी, एउटा बाल विकासको कोटामा पनि त्यति खाली खाली जस्तो थियो। कार्यालय सहयोगी क्लास मसहित 5जना मान्छे भयो, क्लास 6वटा हुने भयो। कार्यालय सहयोगीले पनि पढाउने प्रेम दाई हुनुहुन्छ, उहाँ अहिले पनि पढाइरहनु भएको छ। त्यति बेला गाह्रो भइसकेपछि मैले 5500मा पनि 500 रुपियाँ स्कुललाई दिएर 5000 मात्रै बुझ्थेँ मैले।
ए
त्यति बेला प्राविधिक स्केल 6200 थियो। अनि पछि म 2065 वैशाख 8-9 गतितिर त्यहाँ हाजिर भएँ। पछि असोज 29 गते, कार्तिक 29 गते जस्तो लाग्छ, ठ्याक्कै याद भएन, 65 सालमै प्रावि राहत दरबन्दीमा बसेँ।
दरबन्दी।
दरबन्दीमा त्यस्तै गर्दै त्यहीँ विद्यालयसँग सम्बन्धित हुँदै गाउँमा पनि
तपाईँ त त्यहाँ पढाउन मात्रै जानु भएन, एउटा स्कुललाई चाहिँ एउटा लेभलको महावीर लेभलसम्म लगेर चाहिँ त्यहाँ कृषिको पनि विद्यालय त्यो तपाईँकै then छ भन्ने चाहिँ सबैले बुझ्छन् प्रायः। अब जस त्यहाँका जनताहरूले अब नयाँले त बुझ्नु नहोला, तर पनि यहाँ नभएको भए त्यो त्यहाँसम्म पुग्दैन भन्ने पनि छ नि, त्यो पनि तपाईँकै then हो हामीलाई लाग्छ। यसमा केही छ हजुरको?
67 सालभन्दा अगाडि म शिक्षकै भएर 69 सालभन्दा पहिले शिक्षक नै भएर बसेँ। 69 सालदेखि म आफै नेतृत्व लिएर प्र भएर बसेँ। साथीहरूले पनि सहयोग गर्नुभयो र स्कुललाई मावि मात्रै बनाइएन, त्यति बेलाको उच्च मावि भन्ने चलन थियो।
उच्च मावि।
त्यही सालदेखि 11-12 हामीले चलायौँ। पछि 2074 सालदेखि, त्योभन्दा पहिला राप्ती अञ्चलमै त्यति बेलाको टेक्स स्कुल सबभन्दा पहिलो सामुदायिक विद्यालयमा पहिलो विद्यालय पनि आइसिएजी सञ्चालन गरियो। आइसिएजी भेटनरी प्लान फरेस्ट्री 3 वर्ष कार्यक्रम चलाइयो। विद्यालय नमुना विद्यालय पनि बनायो।
त्यो तपाईँकै पहलमा थियो सबै?
साथीहरूले सहयोग गर्नुभयो, म अघि अघि हिँडेँ।
हजुर।
अब हामी गऱ्यौँ भन्ने थुप्रै साथीहरू हुनुहुन्छ, अब उहाँहरूले पनि गर्नुभयो। पदीय हिसाबले अगाडि साथीहरू अगाडि हुनुहुन्थ्यो, अध्यक्षज्यूहरू अगाडि हुनुहुन्थ्यो। प्रशासनिक हिसाबले म नै लिड गरेर अगाडि बढेँ। म करिब 12-13 वर्ष चाहिँ म विद्यालय 11-12 वर्ष चाहिँ म विद्यालयको प्र भएर बसेँ। त्यहाँ सब प्राविधिक विद्यालय बनाइयो, नमुना विद्यालय बनाइयो। एक विद्यालय एक उद्यम भन्ने लुम्बिनी प्रदेशमा 12वटा स्कुलमा छानिँदा त्यसमा पनि पर्यो। थुप्रै कार्यक्रमहरू त लन्च गरियो, तर पछिल्लो चरणमा अब योभन्दा हामी झन् तगडा छौँ भन्ने साथीहरू आइसकेपछि स्थानीय सरकारले यो दोस्रो स्थानीय तहको दोस्रो स्थानीय तहको चुनाव पश्चात अझ हामी गर्छौँ योभन्दा भन्ने आइसकेपछि अहिले फेरि अलिअलि पात गाल्न लागेको छ।
भन्ने फेरि तपाईँ पनि त अझ म गर्छु भनेर फेरि क्याम्पस सञ्चालन गर्नुभएको छ, बोर्डिङहरू गर्नुभएको छ, यहाँको त्यो then पनि छ।
उहाँहरूले त्यतापट्टि लाग्नुभयो, उहाँहरूले त्यो गर्नुहुन्छ भने ठिक छ। अब हामी पनि लोड पुगेन, थुप्रै काम गर्दै आएको मान्छे है, अब लोड पुगेन, पढाउने मात्रै लोड पुगेन। त्यसपछि क्याम्पस एक्लै गरेन मैले, थुप्रै साथीहरू विशेष गरेर राजनीतिक आस्थाको हिसाबले हालको नेकपा माओवादी समर्थक धेरै साथीहरू र अन्य साथीहरू नेपाली काङ्ग्रेस साथीहरू हुनुहुन्छ होइन, उहाँहरू मिलेर
अहिलेको तुलनामा अब गाडी पुगेको छ, अहिले त हरेक कुराहरू पुगेको छ, डाइरेक्ट दाङ लिबाङ दाङ नै बढी झर्छन् विद्यार्थीहरू। त्यस्तो हाम्रो पहाडको क्षेत्रमा त्यो ठाउँमा चाहिँ क्याम्पस सञ्चालन गर्दाखेरि विद्यार्थीहरू कतिको छन् अथवा त्यहाँ सञ्चालन गरेर कतिको फाइदा पुगिरहेछ, टेवा पुगिरहेछ, के छ त्यो अहिले पछिल्लो समयमा?
यस वर्ष भर्ना सञ्चालन भइरहेछ र हाम्रो अब कति हुन्छ यो पुस अन्तिमसम्म होइन, रजिस्ट्रेसन नखोल्दासम्म विद्यार्थीहरू भर्ना हुन्छन्। त्यति बेलासम्म यकिन होला। गत वर्ष हामीले 128 जना विद्यार्थीहरू भर्ना भएका हुन्। 101 जनाले रजिस्ट्रेसन फर्म भरे। परीक्षा फर्म भर्दाखेरि 117 जनाले भरेका थिए, त्यो कोही पुरानो रजिस्ट्रेसनवाला पनि थिए होइन, त्यस कारणले गर्दा। र पछि परीक्षामा सहभागी 100को सेरोफेरोमा परीक्षामा सहभागी भए गत वर्ष। यस वर्ष चाहिँ कति हुन्छन् अझै हेर्न बाँकी नै छ। ठिकै छ विद्यार्थीको फलो, जसका अभिभावकहरू सचेत छन् होइन। अब त्यहीँ नभएका विषयहरू पढ्न दाङ आउने, काठमाडौँ जाने छँदैछ। अब अन्य विद्यार्थीहरू जसको आर्थिक स्थिति कमजोर छ र आर्थिक स्थिति भए पनि होइन, म गाउँमै बस्छु र मसँग भएको पैसालाई म अरू काममा प्रयोग गर्छु भन्ने विद्यार्थीहरू चाहिँ गाउँमै अध्ययन गरिरहेका छन्। क्याम्पस उत्साहजनकै छ।
पढाउनेहरू जस्तो अहिले त हामी लेक्चर भन्छौँ होइन, पढाउने सरहरू चाहिँ त्यहाँ अलिक गाह्रो हुन्छ कि त्यहीँ वरिपरिबाट हुनुहुन्छ सबैजना अहिले?
नेपाल राष्ट्रिय नमुना मावि मौलाबोटको सर म्याडमहरू हुनुहुन्छ, जनता माविको सरहरू पनि हुनुहुन्छ, अनि नेपाल राष्ट्रिय मावि चुनबाङको सरहरू पनि हुनुहुन्छ। सामान्यतया तीनवटा माविको सरहरूले अहिले त्यहाँ शिक्षण गरिरहनु भएको छ।
अहिले यहाँको त बोर्डिङ पनि सञ्चालनमा छ कि जस्तो लाग्छ मलाई चाहिँ,
मेरै त होइन, साथीहरू मिलेर गरिरहेको छ।
सबै मिलेर।
म पनि आफ्नो तर्फबाट गर्ने, जसले हजारौँ खर्च गरेर होइन सहर पस्ने लर्को छ, अब त्यो लर्कोलाई केही गाउँमै कन्ट्रोल गरेर आर्थिक भार अलिक कम गर्न सकिन्छ कि भन्ने जसका बोर्डिङ पढाउने रहरहरू छन् ती रहर पुरा गरिदिनुपर्छ। र त्यो ठाउँमा फेरि विद्यालय अलि विवादीय भइसकेपछि जुन ठाउँमा अहिले बोर्डिङ चलेको छ त्यहाँ नमुना माविले एउटा सेक्सन खोलेको थियो। त्यो सेक्सनमा अघिल्लो स्थानीय तहको चुनाव अघिल्लो सरकार सदासम्म सबै क्लासहरू चले। पछिल्लो दोस्रो पटकको चुनावपछि माथि सर्नुपर्ने अवस्था निर्देशन भइसकेपछि अब त्यो ठाउँमा विद्यालय चाहिन्छ, जनताको माग छ, आवश्यकता छ भन्ने हिसाबले चाहिँ त्यो विकल्पमा आएको विद्यालय हो। त्यो रहरले होइन, बाध्यताले स्थापना भएको एउटा माध्यमिक तहसम्मको बोर्डिङ छ, त्यहाँ अहिले आर्ट्समा पढाइ भइरहेछ।
रामकोटलाई तपाईँले जे भयो नि परिवर्तन गाउँपालिका 5लाई चाहिँ योगदान धेरै गोपाल सरले दिनुभएको छ भन्ने सबैले जनताले बुझ्छन्, तर पनि त्यहाँबाट चाहिँ तपाईँ निस्किनुका केही कारणहरू थिए कि भन्ने छ, खुलाउन मिल्ने जति केही थिए, त्यस्तो केही कुराहरूले तपाईँ छोड्नुभयो प्रधानाध्यापक, त्यहाँबाट केही कुराहरू छन्?
मैले छोडेको होइन, मैले भारी बोकिरहेको थिएँ, म बोक्दै थिएँ, अझै पनि म आफूलाई हर्ताकर्ता नै महसुस गर्छु। अब योभन्दा राम्रो अरूबाट हुन्छ भनेर स्थानीय सरकारले कार्यपालिकाकै निर्णय गरेर व्यवस्थापन समितिमाथि हस्तक्षेप गर्दाखेरि उसको नियमले मिल्थ्यो मिल्दैन थियो होइन, मिल्छ मिल्दैन त्यो फरक कुरा हो। अब शिक्षा ऐनको कुरो होला, व्यवस्थापन समितिले गर्न मिल्थ्यो मिल्दैन थियो होइन। ठाडो कार्यपालिकाको परिपत्र विद्यालय व्यवस्थापन समितिलाई भइसकेपछि म नै यो विद्यालयको बाधक हुँ भने यसको कहीँ पनि मुद्दा मामिला केही पनि गर्नु हुँदैन, कानुनी उपाय उपचार खोज्न हुँदैन भन्ने हिसाबले मैले चाहिँ स्वीकारेर स्थानीय सरकारको माग चाहिँ पुरा गरिदिएको।
माग पुरा गरिदिनु भयो। अहिले त्यसपछि क्याम्पस सञ्चालन गर्नुभएको छ, त्यसमा आबद्ध हुनुहुन्छ?
मलाई त धन्यवाद नै दिन चाहन्छु स्थानीय सरकारलाई, किनकि मलाई कसैको प्रशंसाभन्दा कसैको झटारो झट्कोले मलाई अझ ऊर्जा थप्छ। यदि मलाई त्यो प्रभावै भइरहेको भए सायद क्याम्पस अलि ढिला हुन्थ्यो होला, हुन त अवश्य हुन्थ्यो, अलि ढिला हुन्थ्यो। अब यो स्थानीय सरकार आउँदाखेरि पहिलो वर्ष कार्यकालमै हालिदिएको भए मेरो व्यक्तिगत हिसाबले पनि सामाजिक हिसाबले पनि अझ अगाडि बढिन्थ्यो।
तपाईँ त स्थानीय सरकारलाई पनि धेरै सहयोग गर्नुभयो भन्छन् खासमा होइन, स्थानीय सरकारले त्यत्रो सहयोग गर्दा गर्दै पनि अहिले चाहिँ अलिकति स्थानीय सरकारसँग रुष्ट भयो गोपाल भन्ने छ नि केही कुराहरू छ?
स्थानीय सरकारसँग म रुष्ट छैन, स्थानीय सरकार मबाट रुष्ट हुनसक्छ छ भने, किनकि अब गाउँमा कसैलाई आशा आश्वासन बाँड्ने भन्दा पनि हामीले केही कुरा गर्दै गर्दा स्थानीय सरकारले पनि अलिअलि फाइदै भएको छ गाउँलेहरूलाई पनि। भालुकोटको विद्यालयमा म चाहिँ यो सरकारलाई बनाउन लगाउने कि मैले बनाइदिनु पर्ने यो भवन भनिसकेपछि त्यो सरकारको कानसम्म पुगेछ। पुग्दाखेरि अहिले चाहिँ त्यहाँ 60 लाख पैसा चाहिँ विद्यालय बनाउनलाई प्राप्त भएको छ भन्ने छ।
बजेट।
अब फाइदै भएको छ स्थानीय सरकारलाई। उसले नगरेको भए म आफै पनि पहल चाहिँ गर्न सक्थेँ।
अहिले जे भयो नि अहिले चाहिँ स्थानीय सरकारलाई घचघच्याउन पाइरहेछ।
घचघच्याउन पाइने भन्दा पनि अब जहाँ गोपाल गएर बोल्छ त्यहाँ चाहिँ सरकारले गर्छ, किनकि यो स्थापित हुन्छ भन्ने डर छ नि त होइन, त्यति डराउनु पर्दैन थियो।
गर्छ। पहिलेदेखि नै तपाईँ त अब धेरै मान्छेहरू चिन्नुहुन्छ, माथिसम्म धेरै मान्छेहरू चिन्नुहुन्छ, सहरको धेरै ठाउँमा चिनजान पनि पढाइले पनि होला होइन, अब सबै कुरा जान्नुपर्छ भन्छन्, त्यो कुराले पनि अब जस्तो त्यो पुलका कुरा पनि आएको थियो, एउटा पुल पनि कहीँ कता राख्नुपर्ने पुल कता गयो, यो कहाँ पुल हाल्नुपर्ने पुल रामकोटतिर गयो भन्ने पनि थियो, त्यो बारे अलिकति के थियो त्यति अलिक यो अहिले पनि सुन्न मन लाग्यो मलाई।
मैले योभन्दा अगाडि पनि भनेको थिएँ, पुल चाहिँ बागमारामा पुल आएको थियो, आयो भन्ने कुरा जानकारी आयो। अब अहिले इतिहासलाई त्यति नामेट पनि गर्नु हुँदैन। अहिलेको वर्तमान गाउँपालिका अध्यक्ष त्यति बेला उन्सरीको सभामुख हुँदाखेरि सायद उपसभामुख जस्तो लाग्छ, त्यति बेला पिए हुनुहुन्थ्यो। उहाँले एउटा पुल आएछ भन्ने कुरा त्यहाँ नपाउनु पर्यो भन्ने कुरा आयो। त्यसपछि सोइल टेस्टको लागि टिम आयो। आइसकेपछि अब जसलाई पनि आफ्नो त माया लाग्छ र एउटा पहल कहाँ कहाँ चाहिँ सबैको पहल पुग्छ र कतातिर पुग्दैन भन्ने पनि हुन्छ।
माया लाग्छ, पुग्छ हो।
सायद त्यति बेला त्यो पुल नबनाएको भए यति बेला बन्थ्यो भन्दैन थियो है।
हो।
अब स्वतन्त्र रूपमा छोडिदिएको उहाँहरूलाई, खोला हेर्नुहोस् कहाँनिर ठुलो खोला छ त्यहीँ हाल्नुहोस् भनिसकेपछि उहाँहरूले यहीँ छ ठुलो खोला भन्नुभयो, हामीले यही हो हजुर ठुलो खोला भन्यो, त्यसरी चाहिँ पुल बन्यो।
हजुर, पुल भन्ने त्यही हो खास कुरा। अब अलिकति राजनीतिक कुरा पनि गरौँ। यहाँ अलिक पछिल्लो समयमा लेख्ने पनि हुन्छ, आस्था त कहाँ छ यहाँको थाहा छैन, खासै खुलेरै लेख्नु त हुन्न, आस्था कहाँ छ। जस्तो अब अलिकति हामी परिवर्तन गाउँपालिकाको कुरा गर्दा अहिले पछिल्लो समयमा विवाद पनि आइरहेछ, कुरा चर्किया छ होइन, किनभने खेलकुद विकास समितिमा गठन गरियो जुन सहकार्य गरेन युवासँग भन्ने कुराहरू छन्, त्यसै गरी हरेक कुराहरू पनि अहिले पछिल्लो समय आइरहेछन्। यो के कारण हुँदैछ अथवा हाम्रो परिवर्तनलाई अगाडि बढ्न चाहिँ तपाईँ जस्तो युवा, शिक्षित युवाले के भूमिका खेल्नु पर्ला, अबको चुनावमा केही सोच्नु भएको छ कि छैन, यावत कुराहरू केही छोटकरीमा।
खेलकुद विकास समितिको कुरा गर्नुभयो। खेलकुद विकास समिति धेरै भन्नुभन्दा पनि जसले आफै कानुन बनाउँछ उसैले कानुन बनाउन जान्दो रहेनछ। जस्तै खेलकुद विकास समितिको कानुन बनाउने त्यसको ऐन कार्यविधि निर्माण गर्ने चाहिँ स्थानीय सरकारले हो। यस्तो लाजको पर्नु छताछुल्ल गर्नुभन्दा राशि समेत तोकेर फलानु राशिको यति फिट अग्लो, छाती पनि यति चौडा भएको, बाउको नाम पनि यस्तो राशिको हुनुपर्ने, गाउँपालिकाभन्दा दक्षिणपट्टि पर्ने, यति वर्षभित्रको भन्ने गरिकन ल्याए पनि गगनजी आउन सक्नुहुन्थ्यो। गगनजी आफैमा राम्रो मान्छे हो, उहाँको वेटमा चाहिँ दाग लगाइदिने काम स्थानीय सरकारले गर्यो।
हो।
कार्यविधि हामी भन्दा बाहिर छैनौँ भन्छ, बकाइदा कार्यविधिले के भन्छ भने खेलकुद तथा युवा तथा खेलकुद शाखाको प्रमुख अध्यक्ष हुने भनेको छ। के गगनजी के खेलकुद शाखाको प्रमुख हो? जति खेलकुद विकास समितिका अहिलेसम्मका समितिहरू बने यिनी सब उपभोक्ता समिति जस्तै हुन्। आफैले कार्यविधि बनाउँछ, आफै हेर्न जान्दैन अनि अरूले बनाएको छ भने के बुझ्छ? मैले यति छोटकरीमा भन्नुपर्ने, बाँकी कुरा त बाहिर अहिले मिडिया पाची सबै छँदैछ नि, होइन?
देखिरहेको छ,
अब हामी सही गऱ्यौँ भन्न पनि लाज मान्नुपर्छ नि। अब योभन्दा अगाडि किन विवाद आएन भन्ने कुरा चाहिँ मिल्दासम्म विवाद आउँदैन नि, होइन?
आउँदैन।
मिल्दासम्म कहिले विवाद आउँदैन कि कानुन त्यो हेर्दा पनि हेरिन्न। जब चाहिँ कसैले कसैलाई थिचोमिचो गरेको महसुस हुन्छ त्यसपछि कानुन पल्टाउने हो। अहिले चाहिँ के उसले एकलौटी गर्न सोचेको, अरू राजनीतिक दललाई पनि त्यो समस्या भयो। त्यति बेला जस्तै अहिलेको यो मिडियाकर्मी एउटा अनिल भाइ भन्नेले अहिले त्यो उहाँको फेसबुक पोस्टमा छ कि छैन थाहा भएन, यो चाहिँ खेलकुद विकास समिति अन्यायपूर्ण भयो भन्ने तरिकाले ल्याइसकेपछि अब जिम्मेवार राजनीतिक दलहरूलाई त नैतिक सङ्कट पनि पऱ्यो नि त।
पर्यो।
अब नेकपाका साथीहरूले त्यसको पोस्ट के भन्छ विज्ञप्ति निकाल्नुभयो, जेनजीहरूले मागपत्र विज्ञप्ति निकाल्नु भएको छ।
जेनजीहरूले पनि प्रेस विज्ञप्ति निकाल्नु भएको छ।
अब त्यो सही गलत भन्ने कुरामा कसैले बाहिर यो सही नै थियो, स्थानीय सरकारले गरे सही हो भनिहाल्ने भन्दा के लेखेका छन् त उनीहरूले? हामीले लेख्दै होइन कि स्थानीय सरकारले लेखिदिएको चिज के छ त्यो बोलाइसकिहाल्यो नि, त्यसमा धेरै विवाद गर्नुपर्ने आवश्यकता छैन।
हामी अब जस्तो अघि पनि भने यहाँको आस्था विचार एकातिर हो, तर पनि अझै पनि गोपाल सरलाई चाहिँ अबको आउने चुनावमा चाहिँ मेयरको रूपमा देख्न पाउने अथवा अध्यक्षको रूपमा उठ्न पाउने सोचिरहेछौँ, हामी पनि सोध्छौँ त्यो कुरा। सर आएपछि चाहिँ हामी चाहिँ छौँ है भन्ने पनि लाग्छ कतिपय कुराहरू। यसमा चाहिँ तपाईँ अपेक्षा अथवा त्यहाँ जाने अथवा टिमले बनाएपछि जाने भन्ने के छ यहाँको विचारधाराहरू केही छन्?
अब यो सुनिरहँदै गर्दा फेरि उहाँ शिक्षकले राजनीतिक कुरा गर्नुहुन्न भन्नेको पनि एउटा टिमले कमेन्ट पनि गर्ला।
गर्छ हो।
राजनीति शिक्षक बुद्धिजीवीहरूले नगरेरै बिग्रेको हो। आफ्नो ड्युटी चाहिँ ड्युटीफुल भएर काम गर्नुपर्छ अनि गरेका ड्युटीफुल पनि हुनुपऱ्यो, आफ्ना कामहरू परिणाम ब्युटिफुल पनि हुनुपऱ्यो। स्थानीय सरकारको नेतृत्व गर्ने सवालमा माथिबाट टिपेर लगेकोमा त मलाई विश्वास छैन। तलबाट ढकेल्ने अवस्था आयो भने, अपेक्षाहरू त्यस्ता खालका आयो भने स्थानीय सरकार चलाउन चाहिँ मेरो लागि अहिलेका चलाएकाहरूले के चलाए को चलाए त्यो फरक कुरा भयो। म चाहिँ यो अहिले जे रोइलो भइरहेछ योभन्दा राम्रो चाहिँ चलाउन सक्छु भन्ने म ढुक्क छु। किनकि मलाई हिजैदेखि राजनीतिक हिसाबले म एउटा पद प्रतिष्ठामा नबसे पनि लामै सङ्गत गरेको छु राजनीति गर्ने साथीहरूसँग पनि। सरकारी सेवा गैर सरकारी सरकारी सेवा हिसाबले हेर्ने म लगभग 20-21 वर्ष चाहिँ म सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूमा आबद्ध पनि भइसकेको छु र गाउँमा अनुभवका आधारले पनि होइन, सामाजिक कामका हिसाबले पनि प्लानिङ कसरी गर्नुपर्छ, सबै जनताहरूको चुलो कसरी बल्न सक्छ, युवा युवतीहरूलाई बाध्यताले विदेश जाने कुराहरूलाई कसरी रोक्न सकिन्छ। आजको भोलि त औषधि खास त होइन, तर दीर्घकालीन रूपमा चाहिँ एउटा प्लानिङ गर्न सकिन्छ र एउटा स्थितिमा पुर्याउन सकिन्छ।
होइन। परिवर्तन गाउँपालिका यहाँले सबै बुझिसक्नु भएको छ कि तपाईँ देखिसक्नु भएको छ, भोगिसक्नु भएको छ, नहिँडेको ठाउँ पनि छैन होला, सबै वडामा यहाँ पुगिसक्नु भएको छ। अलिकति त्यहाँको चाहिँ के उपयोग भयो भने अथवा के चाहिएको छ त्यहाँको जनतालाई, अलिकति यो भइदियो भने चाहिँ ठिकै हुन्थ्यो भन्ने जस्तो यहाँको नजरमा के लाग्छ त्यहाँको खास विशेष गरेर?
हाम्रो गाउँपालिकाभित्र सबैभन्दा जुन पेसामा मान्छेहरू आबद्ध छन् त्यो पेसा व्यवसायलाई व्यावसायिक बनाउन सक्नुपर्छ।
कृषि।
कृषि जोसँग जे क्षमता छ होइन, अब कतिपयको सिलाइ कटाइमा क्षमता होला, कसै कृषिमा होला होइन। कृषिको नाममा अब दाङमा फल्ने मेवालाई म चाहिँ परिवर्तनमा लगेर रोपेर हुर्काउँछु भनेर पनि हुँदैन होइन।
हुँदैन।
त्यहाँको माटो सुहाउँदो के हो, कुन सिजनमा हो, कुन बिउ हो, त्यसको बजार कहाँ हो। अहिलेको जस्तो चाहिँ फलाना पकेट, कागती पकेट, सुन्तला पकेट भनेको छ, अब माथि पकेटहरू चाहिँ सब भुइँमा रेलिएको छ होइन। उत्पादित वस्तुहरूलाई बजारीकरण गर्न पनि सक्नुपर्छ। कृषकलाई यो स्थानीय तहले मात्रै पनि सक्न सक्दैन, सङ्घीय सरकारदेखि नै तलैसम्म एउटा नीति त बन्नु नै पर्छ। त्यही मात्रै पनि गर्न नसकिने पनि होइन, केही न केही गर्न सकिन्छ। अहिले मात्रै हामीले अब त्यहाँ जस्तै तत्काल हार्भेस्टिङ गरेर तत्काल चाहिँ हामीले बिक्री वितरण गर्न सकेनौँ भने खेर जाने खालका भन्दा पनि लामो समय राख्ने खालको खेतीपातीहरू अवलम्बन गर्नु पर्यो। म त्यो ट्रायलमा पनि छु। अब अहिले क्याम्पसको म व्यक्तिगत रूपमा पनि साथीहरूसँग सामूहिक रूपमा पनि गइरहेको छु, क्याम्पसबाट पनि गइरहेको छौँ हामी। क्याम्पसमा हामीले गत वर्ष लगभग लगभग 14-15 लाखको कारोबार गऱ्यौँ। क्याम्पसले उत्पादनको कुरोमा 2.5-3 लाख रुपियाँ हामीले कमायौँ। क्याम्पसले टमाटरको बिउ उत्पादन गर्यो। टमाटरको फल बेच्न त गाह्रो थियो नि त, तर टमाटरको बिउलाई नबिकी 2 महिनापछि बजार पाउन सक्छ होइन, 6 महिनापछि बजार पाउन सक्छ। अनि त्यो ट्र्याक्टर बुकिङ गर्नु पनि परेन, झोलामा लगेर काठमाडौँ लगेर हामीले 3.5 लाख भन्दा बढीको समथिङ 5 6 30 3,40,42,000को हामीले टमाटरको बिउ बेच्यौँ अहिले। अनि दुई तिनजना भाइहरूसँग मिल, दुईवटा भाइहरू त एकजना साथी र एउटा मेरो भतिजो होइन, भाइहरू दुईवटा चाहिँ अहिले काँक्राको बिउ उत्पादनमा र अरू नेकपाकासँग आबद्ध साथीहरू साङ्गठनिक हिसाबले काँक्राको बिउ आबद्धमा लाग्नुभयो। अहिले हामीले लगभग 6 लाखभन्दा बढीको काँक्राको बिउ निकाल्यौँ त्यहाँबाट, 6.5 लाख सेरोफेरो काँक्राको बिउ हाम्रै वरपर।
काँक्राकै त्यहीँ
अहिले ल अझै पनि खोजी गर्नुपर्छ है भनेर क्याम्पसको अध्यक्षज्यू काठमाडौँ अनिल केसीले काठमाडौँमा त्यसको खोजी गरिरहनु भएको छ। अस्ति न क्याम्पस सदस्य पनि हुनुहुन्छ र नेकपाको डिसिएस पनि हुनुहुन्छ उहाँ, र उहाँको चाहिँ पार्टीको लाइन नै उत्पादनसँग पनि जोडिएको छ। उहाँ आफै पनि गएर एक दुईवटा कम्पनीहरूसँग छलफल गरेर आउनु भएको छ, सम्झौता पनि गरेर आउनु भएको छ। उत्पादन मात्रै होइन कि त्यसको बिक्री समेतको छलफल गरेर आउनु भएको छ। अहिले हामीले 2 बिघा जति एरियामा मार्फा चौडा सागको खेती गरेका छौँ। आजभोलि पनि हरियाली छ पुरै। दुईजना साथीहरू लागिरहनु भएको छ र फुटकर रोजगारमा चाहिँ वरपरको अरू दिदीबहिनीहरू आबद्ध हुनुभएको छ।
सबै लाग्नु भएको छ।
लगभग 2.5 लाख जति त हामीले जग्गाको भाडा तिर्छौँ। मान्छेलाई व्यवसाय कसरी गराउन सकिन्छ भन्ने जस्तै मान्छेलाई ल तैँले यो खेती गर भन्दा मान्दैन, तर भाडामा ले भन्दाखेरि भाडामा पनि दिन्छ। उसैले त्यहीँ आफ्नै जग्गामा रोजगार पनि गरिरहेछ कि उसको दुई बालीको वर्षभरि फल्ने बालीको मूल्याङ्कन गरेर भाडा पनि ल्याइरहेछ, आफ्नै बारीमा आफै मजदुरी गरेर ढ्यारी पनि कमाइरहेछ। अब त्यो
त्यो सिकाइ अथवा तपाईँहरू गरिराख्नु भएको छ।
हामी गरिरहेछौँ र सफल पनि भइरहेछौँ त्यसमा। अब सबै मान्छेहरूलाई सकेसम्म कर जबरजस्तीले होइन, इच्छा व्यक्त गर्नेहरूलाई मलाई यो लाग्छ कि म चाहिँ खत्तम भयो बर्बाद भयो भन्ने मान्छे कोही भेटेपछि होइन, यदि श्रमसँग म कम्तीमा पनि दिनमा 5-7 घन्टा समय दिन सक्छु भन्ने जो कोही मान्छे त्यस्तो इनर्जी भएको मान्छे आयो भने वर्षमा 1.5-2 लाख कमाउनु चाहिँ त्यति गाह्रो छैन।
तपाईँ त पहिले पनि हामी पढ्दाखेरि पनि अथवा यहाँ पढाउँदा पनि एकदम कृषिकै के धान लगाउँदै त्यहीँबाट चाहिँ धान लगाइहाल्ने, काम गरिहाल्ने गर्नुहुन्थ्यो। त्यति बेलाकै एउटा ऊर्जाशील व्यक्ति हुनुहुन्छ। अहिले पनि कृषि गर्छु भनेर यहाँले चाहिँ कृषि गरिराख्नु भएको छ। दाङमा पनि उत्पादनका क्षेत्रमा जुडिराख्नु भएको छ। अहिले कृषिका क्षेत्रमा के गरिराख्नु भएको छ यहाँले, अथवा यसको प्रतिफल अथवा यहाँबाट चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अगाडि बढाउने सोचमा हुनुहुन्छ? माथि पनि गरिराख्नु भएको छ, यता दाङतिर पनि ड्रागन के के गरिराख्नु भएको छ होइन? अहिले पछिल्लो समय के छ विशेष यहाँ दाङमा तपाईँले कृषि गरिरहेको?
हाम्रो परिवार अहिलेसम्म कृषिमा खाद्यान्नमा आत्मनिर्भर हो, मैले थाहा पाएदेखि अहिलेसम्म। र योभन्दा पहिले त भैँसी थिए, त्यति बेला तेलमा पनि आत्मनिर्भर थियौँ र अहिले चाहिँ तेलमा आत्मनिर्भर छैनौँ, हामी बाहिरबाट लिन्छौँ। अर्को वर्षदेखि त्यसको पनि प्लानिङ गरिरहेको छु मैले आत्मनिर्भर हुने। खाद्यान्नमा हामी मैले थाहा पाएदेखि बच्चैदेखि अहिलेसम्म आत्मनिर्भर नै हो। बुवा आमाले हामीलाई बुवा आमाले अन्न बेसाएर ल्याएर खुवाएको मलाई थाहा छैन र अहिलेसम्म पनि हाम्रो आमा बुवा फेरि हाम्रो गतिविधि त्यो उत्पादनमा देखेर त्यति चिन्तित पनि हुनुहुन्न, हामीले त्यो बिरो थामेकै छौँ।
छैन,
अब यो दाङ मैले चाहिँ रोल्पा र दाङलाई गोठा घरको सम्बन्धको रूपमा लिएको छु। पहिले तपाईँको एउटै गाविसको साबिकको गाविस हुँदा ओल्लो छेउबाट पल्लो छेउ जाने दिनभरि लाग्थ्यो।
लाग्थ्यो हो,
अहिले चाहने हो भने रोल्पाबाट दाङ आएर घर पुग्न सकिन्छ।
फर्किन पनि सकिन्छ,
अस्ति म बिहान हिँडेर 10 बजी आइपुगेको थिएँ, 3 बजीतिर फर्किने हो भने बागमारा पुगिन्छ, राङकोट पुगिन्छ होइन।
पुगिन्छ।
त्यस कारणले गर्दा अब आफ्नै भूमि सबै चिज परिवर्तन मात्रै गर्नुपर्छ, रोल्पामा मात्रै गर्नुपर्छ, दाङकाले दाङ मात्रै गर्नुपर्छ भन्ने होइन। अब यहाँ दाङको आवश्यकता के हो, रोल्पाले थाम्न सक्नुपर्छ। रोल्पाको आवश्यकता के हो, दाङले थाम्न सक्नुपर्छ। हिमालको लागि आवश्यक के हो, पहाडले थाम्न सक्नुपर्छ। पहाडमा आवश्यकता के हो, त्यो चाहिँ तराईले थाम्न सक्नुपर्छ। र त्यही अभ्यासको सिलसिलामा हाम्रो परिवारले होइन, अहिले हामी भाइ विदेशमा छ अनि हामी सबै अरू परिवारहरू म्याक्सिमम् सदस्य परिवार सदस्यहरू शिक्षण पेसामा छौँ, आमा बुवाहरू खेतीपातीमा हुनुहुन्छ। र म आफू चाहिँ मैले अगाडि पनि भने कृषक भन्न ठुलै रहर छ। अब अगुवा कृषक कसरी बन्ने होला भन्ने मेरो अगुवा तथा सफल कृषक बन्नेमा मेरो एकदम तीव्र इच्छा छ। अब मैले जागिर चाहिँ अहिलेसम्म जे गरे गरिहाल्यो है। अब चाहिँ रहरले जागिर अब बाध्यताले जागिर गर्ने मलाई इच्छा छैन। अबको जागिर भनेको मेरो बाध्यताको जागिर हुनेछ यदि गरियो भने। अब म चाहिँ रहरले कृषिमा आएर हात हालिएको छ।
ड्रागन खेती अहिले गरिराख्नु भएको छ,
1 बिघा जमिनमा चाहिँ ड्रागन खेती छ। अस्ति नै वैशाखमा रोपेको।
अब तयार हुने बेला भयो होला,
यो यदि त्यसलाई मलजल आदि इत्यादि सबै पुर्याउन सकियो, रोग किराहरूको व्यवस्थापन गर्न सकियो भने 83 सालमा अलिअलि अलिअलि हात्ती गैँडा देख्न पाइन्छ भन्ने छ, अपेक्षा छ।
फल्छ। अब यिनी कुरा तपाईँको त धेरै शिक्षामा योगदान छ, धेरै चिन्नु नै हाल्नु भएको छ, धेरै बोलिरहनु पर्दैन। शिक्षालाई कहाँ लाग्नुभयो, के भन्नुभयो, धेरै चिन्ने मान्छे हाम्रो भेगतिरका मान्छेहरूले तपाईँलाई बुझ्नुहुन्छ नि, त्यो भनिराख्नु त छैन। त्यही पनि मैले अलिकति के जोड्न खोज्छु भने गाउँ जाँदा पनि मैले बाटोको एउटा कुरा जोड्न खोज्छु जहिले पनि। हाम्रो जुन गाउँपालिका हाम्रो ठाउँतिरको के छ भने बाटो चाहिँ लेक लेकमा पुर्याइएको छ। जुन कुराहरू हामी चाहिँ अब के हुन्थ्यो जस्तो लाग्छ, मेरो विचार के लाग्छ भने जस्तो मेरो घर भालुकोट भयो, म जान्छु ग्रमजिमसम्म गाडी जान्छ, त्यसपछि बाटो त त्यहाँबाट माथि मेरो घरदेखि माथि लेकमै पुग्यो, तर अब हामी त्यहाँ गइसक्यौँ भने हिँड्नै पर्ने, जाँदा पनि हिँड्नै पर्यो, आउँदा पनि हिँड्नै पर्यो। मेरो विचार के हो भने तपाईँको के धारणा छ, बरु बाटो चाहिँ माथिसम्म नलाने तर जहाँसम्म हो, जस्तो गरजिमबाट बाटो माथि नलगाएपछि मेरो के सोच हुन्छ भने त्यो बाटो त्यहीँसम्म जान्छ, त्यहाँबाट म हिँड्नै पर्छ, आखिरमा झोला बोक्ने हो, त्यहाँबाट हिँड्नै हो भन्ने हुन्छ। अब मैले के चाहन्छु भने बाटो त लाने, तर बरु 2 किलोमिटर होस्, 1 किलोमिटर होस्, तर त्यहाँसम्म चाहिँ फाइन बाटो होस्, अटो बाइक गाडी जे जान सक्छ त्यहाँसम्म जान पायोस् भन्ने धारणा राख्छु। तपाईँको पनि धेरै ठाउँमा लेक लेकमा पहिरो गए बाटो पुग्यो, यसबारेमा चाहिँ यहाँको धारणा के छ? अलिकति बाटो धेरै खन्या छ कि यो गाउँपालिकामा बाटो बाटो भन्ने नै छ, तर राम्रोसँग गाडी पुग्दैन।
बाटो एक त हामी भूगोलले नै ठगिएका छौँ र जुन सुरु सुरुमा बाटाहरू खनिए सिस्टमले के हुनुपर्ने भने पहिले जैविक के वातावरणीय हिसाबले कतिको यो बाटो कसरी खन्दा हुन्छ के हुन्छ होइन, त्यो हिसाबले मूल्याङ्कन गरेर प्राविधिक एस्टिमेट गरेर त्यसपछि बल्ल हामी बाटो खन्नुपर्ने। हामी के गर्यौँ भने पहिला बाटो खन्यौँ अनि प्राविधिक एस्टिमेट गऱ्यौँ, बिग्रेको यहीँनिर हो। र त्यसैमा पनि फेरि हामीले बुझाउन सकेनौँ, मेरो जग्गा जान्छ भनेको छ कसैले, कसैले केही भनेको छ, अनि त्यसैमा फेरि अलि अगाडि बढाउने सबैको चापचापी पनि भयो होइन। र जे छन् त्यही बाटालाई राम्रो बनाउनुपर्छ भन्ने तपाईँको मतभन्दा मेरो पनि भिन्न छैन। अब यसलाई गराउने सवालमा मेरो आफ्नो आफ्नो आइडिया पनि थियो। मैले योभन्दा पहिलेका इन्जिनियर साथीहरूसँग पनि केही कुरा सेयर पनि गरेका थिएँ र अहिले स्थानीय सरकारले आफ्नो आएकै बजेट पनि फिर्ता गरेर आएको छ है, नसकेर। गत वर्ष राङकोटकै सवालमा भन्नुपर्दा खेसाबाङदेखि गोरीचौर हुँदैको जाने बाटोको 40 लाख रुपियाँ फ्रिज गयो होइन। अब त्यो पनि आवश्यकता हो, नभएको होइन। बाटो चाहिँ जति सक्यो हाम्रो रकम अनि त्यहाँको कसरी हुन्छ, पिच गरेर हुन्छ कि सोलिङ गरेर हुन्छ कि होइन, कि टिभी छाउनु पर्ने हो कि कसरी हुन्छ, त्यसलाई चाहिँ सुधार गर्नै पर्नेछ र गर्नु पनि पर्छ। अब कतिपय बाटाहरू त यस्ता खालका समस्या छन् कि अब जति बेला पनि दुर्घटना हुने खालको। अस्ति नै कोरलको बाटोमा जाँदा प्रदेशको सरहरू, सामाजिक डिभिजन प्रदेशको बजेट थियो स्कुलमा, सामाजिक डिभिजनको सरहरू आउनुभयो। आउँदाखेरि एउटा टायर चाहिँ बाटो बाहिर थियो, जहाँ ट्र्याक्टर पल्ट्याएको थियो पहिले त्यो ठाउँमा त्यस्तो खालको थियो। त्यो एउटा उदाहरण भयो होइन। राङकोट मात्रै होइन, हाम्रो परिवर्तन गाउँपालिकाभित्रको थुप्रै बाटाहरू सुधार गर्न आवश्यक छ। अब स्थानीय सरकारले आफ्नो गतिविधि त बढाएकै होला, अब 1.5 वर्षसम्म कति सक्छ गर्ला है। त्यसपछि अलिकति योभन्दा फरक तरिकाले सोच्ने खालको कोही साथीहरू आउनुभयो वा हामी नै आयौँ भने केही सुधार हुन्छ कि भन्ने अपेक्षा गरौँ।
त्यो पनि छ। र मैले के चाहन्छु भने एकपटक चेन्ज गर्ने, मैले त बोल्न भन्छु, अझै हाम्रो पालिका मात्रै होइन जिल्लाभरि मात्रै पनि अब युवालाई चेन्ज गर्नुपर्छ होइन, अथवा नयाँ खालको मान्छेलाई जिताउनुपर्छ भन्ने लाग्छ होइन। त्यो कुराहरू बारम्बार हामीले मिडियाबाट पनि बोलिरहेछौँ र फेसबुक अहिले सञ्जालहरूबाट पनि भनिरहेछौँ। र हुन त कतिपय कुराहरू भनेर नपुग्लान् होइन, त्यो पुग्नै पर्छ, गर्नै सकिन्छ भन्ने त गाह्रो नै छ, किनभने गर्दा गर्दै नपुगे होलान्। तर पनि अलिकति सिस्टम चाहिँ गर्न नखोज्या हुन् कि स्थानीय सरकारहरूले भन्ने लाग्छ यहाँलाई चाहिँ। अब तपाईँले भने जस्तो भिजन त छन् सबैका, तपाईँ उहाँहरूले पनि भिजन लिएरै आउनुभयो। अब हामी नयाँ गयौँ भने केही नयाँ भिजन दिन सक्छौँ कि भन्ने छ, उहाँहरूले चाहिँ चाहेर गर्न नसक्नु भयो कि गर्नै नसक्नु भयो कि, के लाग्छ यहाँलाई चाहिँ?
साँघुरो घेराभित्र बसेर समस्या भएको। अब इलेक्सनबाट सफल भएर आइसकेपछि हामी मात्रै भन्दा हामीले पोलिटिकली हिसाबले कुनै न कुनै गुणको आधारमा जित्यौँ, तर हामीभन्दा केही न केही कुरामा जान्ने मान्छेहरू बाहिर पनि छन्, अन्य अरू मान्छेहरूका पनि विचारहरू छन्, आइडियाहरू विचार छ, तिनको दृष्टिकोण छ, त्यसलाई पनि ल्याएर मिसाएर गर्नुपर्छ भन्ने खालको कन्सेप्ट डेभलप भइदिएको भए समस्या हुन्थेन। अब हामी चाहिँ सब नाकको डक्टर पनि हामी हो, कानको पनि हामी हो, आँखाको पनि हामी हो, जम्मै हामी हो, हामी नै विशेषज्ञ हो भन्ने खालको जुन कन्सेप्ट छ यसले बिग्रेको हो। त्यहाँ जाने मान्छेले सबै जान्ने जानेर भन्दा पनि बाहिरको आइडिया पनि लिएर गर्न सक्नुपर्छ। त्यो समस्या त्यो हो।
अब शिक्षा समस्या छ र शिक्षाको क्षेत्रमा, कृषिका क्षेत्रमा यहाँले धेरै कुराहरू गर्नुभयो, हामीले पनि देखिरहेको हुन्छौँ, यहाँले धेरै कुराहरू राखिराख्नु भएको हुन्छ। यद्यपि आफ्नै सुन्तलाको कुरा पनि, घरको कुराहरू पनि हामी देख्छौँ, यहाँले चाहिँ कृषिप्रतिको माया एकदम देखाउनु भएको छ। र हामी यहाँले भने जस्तै अलिकति चाह्यो भने यहाँले त भन्नुभयो जुन लामो समयसम्म नबिग्रिने खालका फलफुलहरू तरकारी उत्पादन गर्ने भन्ने छ, अब त्यो नभए पनि उत्पादन हुने त्यहाँको कोल्ड स्टोर स्थापना गर्न सक्ने टाइपको गर्न सकिन्छ कि सकिन्न होला सायद यहाँको विचारमा चाहिँ केही बुझिया हुनाले कोल्ड स्टोर भयो भने त्यहाँ राखेर मान्छेले पुर्याउन सकिन्थ्यो भन्ने छ नि, चाह्यो भने त्यो के गर्न सक्छ सरकारले अथवा चाह्यो भने त सकिन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
कोल्ड स्टोर मात्रै अब त्यसको लागि थुप्रै प्राविधिक कुराहरू होलान्, छन्। हाम्रा चिजहरू कोल्ड स्टोर हुँदैमा सबै चिज यो सम्भव छैन। कोल्ड स्टोर भन्ने त मुखमुखमा जोडिएको छ।
जोडिया छ।
धेरै चिजहरू हाम्रा कोल्ड स्टोर नभइकनै गएका होइनन्, खेर गएको होइन। आलु कहाँ बच्यो, लसुन कहाँ बच्यो, प्याज कहाँ बच्यो होइन। कागतीको पनि बदमासी गरेर मात्रै हो, न्यून मूल्यमा भए पनि जान्छ त होइन, भने जति नजाला होइन।
जान्छ नजाला।
कोल्ड स्टोरभन्दा पनि हाम्रो चाहिँ मार्केटको खोजीको समस्या हो। त्यो गराउन सके राम्रो, तर अहिले नभएको बेला कोल्ड स्टोरको पर्खाइमा लागेर कागती कुहाउनु सुन्तला कुहाउनु आवश्यक होइन। त्यसको मार्केट चाहिँ हामीले खोजी गर्नुपर्छ। मार्केट खोजेर त्यसको व्यवस्थापन गर्न सकियो भने अब यसको नेसनल खालको बिजनेस मात्रै होइन, इन्टरनेसनल खालका रिलेसन पनि कायम गर्न सक्नुपर्छ हामीले
त्यो कृषिका कुरा पनि भयो।
व्यापार।
अब खेलकुदको अझ अलिकति विवाद भए हुनाले हाम्रो ठाउँमा पनि खेलकुदहरू त अब हाम्रो भलिबल बढी देखिन्छ, अन्य केही त्यस्ता खेलहरूलाई अगाडि बढाउन सकिने यहाँले देख्नुभएका केही नयाँ खेलहरू पनि छन् जो अहिले त भलिबल भलिबल मात्रै भनेका छौँ हामीले होइन, क्रिकेटको त ठाउँै छैन भन्छौँ, हरेक कुराहरू गर्न सकिने केही त्यस्ता छन् खेलकुदमा यहाँले देख्नुभएका केही चिजहरू?
अब खेलका क्षेत्रमा म खेल मन पराउने तर आफू चाहिँ खेलाडी पनि होइन।
सम्भावनाहरू हरेक हुन्छन्। अब खेलकुद भलिबलै पनि हामीले व्यवस्थापन गर्न सकेनौँ। हाम्रा खेल कस्ता भए भने जहाँनिर जसले कार्यक्रम गर्यो त्यसको लागि मात्रै फर्स्ट सेकेन्ड हुने, त्यहाँ मात्रै छानिदिनु पर्ने, छानिदिनु पर्ने। त्यसको कहाँ हो त? कुनै पनि कार्यक्रमले जस्तै पालिकाले गेम खेलायो भने जिल्लामा छान्ने व्यवस्था, जिल्लाले गरायो भने प्रदेशमा। कतिपय थुप्रै गेम अलिक यो गत वर्षदेखि त अलिअलि अभ्यास छ, एक दुई वर्ष अगाडिदेखि। योभन्दा पहिले त के भयो भने त्यहाँ खेलेर जाने कहाँ हो, बाटै थाहा नपाउने होइन। त्यसलाई चाहिँ अलिकति खेलकुद क्षेत्रमा पनि गाइडलाइन्स चाहिँ गर्न सक्नुपर्छ। अब जस्तै हाम्रोमा योभन्दा पहिले हुन त आफ्नो व्याख्या होलान् होइन, लुम्बिनी प्रदेशको एकदम प्रदेश स्तरीय खेलहरू पनि खेलाइए, ती खेलाडीहरू कहाँसम्म पुगे होइन, केही केही साथीहरू पुग्नु पनि भयो होला, पुग्नु मैले थाहा नभएको हुनु पनि सक्छ होइन।
खेलाइयो।
अब त्यस्तै जुनसुकै खेलकुदमा पनि त्यसलाई फिजिकली रूपमा मान्छेलाई कहाँ म्याच खाने हो होइन, मेन्टल रूपमा कहाँ म्याच खाने हो, त्यसलाई बुझाउन पनि सक्नुपर्छ र चासो जगाउने, भोक जगाउन सक्नु पर्यो, फेरि भविष्य कहाँ देखाउन सक्नु पर्यो।
तपाईँ त क्लबको अध्यक्ष पनि हुनुहुन्छ राङकोटको, छत्के देउवाल युवा क्लबको। क्लबको केही गतिविधिहरू खेल क्षेत्रमा केहीहरू अलिकति के भइरहेछन् त्यो कुराहरू हाम्रो राङकोटबाट?
पूर्वाधार क्षेत्रमा नै हामीले अहिले विकास गरिरहेछौँ र अहिले पछिल्लो चरणमा खेलकुद क्लबले मात्रै चाहेर हुँदैन, खेलकुद चाहिँ खास त त्यसमा स्थानीय सरकारको उत्तिकै भूमिका चाहिन्छ। माध्यमिक तहका विद्यालयहरूले सबैभन्दा यसको रोल प्ले गर्नुपर्छ। त्यसकै लागि हामीले त्रिवेणी खोलामा एउटा फिल्ड पनि खन्ने भनेर बजेट पनि हामीले पहल गऱ्यौँ, 10 लाख पनि पऱ्यो गत 81-82मा। अब अलिकति भूगोलको हिसाबले स्थान चाहिँ साथीहरूले अलिकति गलत छान्नुभयो र त्यहाँ अलिकति समस्या भयो।
मिलेको छैन।
र हरेक अब त्यो मावि स्कुलमा मात्रै केन्द्रित गरेर भएन, आफ्ना आफ्ना वडाहरूमा सोझा सोझा रुख ढाल्ने, त्यसपछि पोल बनाउने, 6-6 वर्ष दिनमा दुईपटक रुख ढाल्नेहरूको समस्या देखियो। 9वटै वडामा, साबिकका 9वटा वडामा 36वटा रुख काटिने भए वर्षमा दुईपटक काट्ने हो भने। त्यसरी पोल बनाउन त बाङ्गो रुख हुने कुरो भएन, सोझो रुख नै हुने हो। राम्रा राम्रा रुखहरू काट्दाखेरि वनको पनि क्षति हुने र जुन अलि आशा लाग्दा राम्रा खालका रुखहरू हुन्छन् त्यो नष्ट हुने देखिसकेपछि गत वर्ष हामी 9वटै वडामा दुई दुईवटा फलामका पोलहरू वितरण गऱ्यौँ। र हामी अहिले खेलकुदको सँगसँगै चेतनासँग पनि जानुपर्छ भनेर यस वर्ष पनि हामीले कार्यक्रम अलिकति चेतनामूलक युवा युवतीहरूसँग, अहिले समस्या खेल मात्रै भन्दा पनि अब हाम्रो दायित्व क्लबको काम भनेको खेलकुद मात्रै भन्ने छ, त्यो मात्रै होइन। पहिलो वर्ष हामीले के गर्यौँ भने माटो परीक्षणसँग सम्बन्धित चेतनामूलक काम गऱ्यौँ, राम्रै त्यसको पनि एउटा चेतना दियौँ, केही न केही प्राप्ति भएको छ होइन। अनि दोस्रो वर्ष हामीले खेलकुदको सामग्री वितरण गऱ्यौँ। पछिल्लो चरणमा अहिले चाहिँ यो कुलततिर लाग्ने बालबालिकाको सङ्ख्या बढ्दो छ, त्यसलाई चाहिँ केन्द्रित गरेर अब घर न बाबुआमाको न विद्यालयको जस्तो बच्चा उत्पादन हुन थाल्यो। अनि यो मोबाइल अहिले जुन बढ्दो यो अनलाइनको यो के भन्छ यो फेसबुक होइन, अनि पब्जी होइन आदि इत्यादि थुप्रै कुराहरू है, स्वास्थ्यको दृष्टिकोणले कहाँ समस्या हो होइन, हाम्रो शिक्षाको दृष्टिकोणले कहाँनिर समस्या हो, यसलाई कहाँ प्रयोग गर्ने, यसलाई कनेक्ट कता गर्ने भन्ने विषयमा पनि चेतनामूलक काम गर्नुपर्छ भनेर हामीले यस वर्ष चाहिँ विशेष गरेर बालबालिकाहरूसँग युवा युवतीसँग गएर छलफल गर्ने, अन्तर्क्रिया गर्ने, चेतनासँग सम्बन्धित कामहरू गर्ने भन्ने हाम्रो लक्ष्य छ।
गेमहरू।
र खेल मात्रै भनेर हुँदैन, खेलका साथसाथमा उत्पादनका कुरालाई बढाउन सक्नु पर्यो, आनी बानीका आचरणका कुरा पनि बढाउन सक्नु पर्यो, अनि मात्रै हाम्रो समग्र विकास हुने गर्दछ।
पक्कै पनि यहाँका त धेरै कुराहरू त धेरै समय अब लामो समयसम्म धेरै कुरा भनेर पनि सकिँदैन र भनेर साध्य पनि छैन। धेरै कुराहरू कतिपय दर्शकहरूले थाहा पाउनु भएको छ, कतिपय हामीले थाहा पाएका छौँ, कतिपय सबैले चिन्नु नै भएको छ हाम्रो भेगतिर। र अब यहाँले गर्ने कुराहरू आगामी दिनमा छँदैछन्। यहाँ अब भोलिका दिनमा हामी चाहन्छौँ अब गोपाल सर आयो भने एउटा किसिमको लेभल बन्ला, हामी पनि साथमा छौँ भन्ने तर्फबाट हामी पनि लागिरहेका छौँ र अन्य पनि सरसल्लाह गरेर कुन युवालाई अगाडि लगाउनुपर्छ होइन भन्ने कुराहरू एक किसिमको होस्। र परिवर्तन गाउँपालिकामा यहाँले चाहिँ अझै पनि बाहिरैबाट भए पनि राम्रो राम्रो भूमिका खेल्नुहुनेछ। युवा साथीहरूलाई चाहिँ यो गर्नुहुँदा राम्रो हो, यो राम्रो होइन भन्ने तपाईँको बुझेका कुरालाई पनि यहाँले त्यो किसिमले अगाडि लानुहुनेछ र लानु पनि भएको छ। पछिल्लो समयमा तपाईँ हामी सबै देख्दै आएका छौँ। अब सामाजिक सञ्जाल छ, कुनै लेखेका कुराहरू हुन्छन्, कुनै देखेका कुराहरू हुन्छन्, हरेक कुराहरू छन् र हामी गाउँपालिकालाई पनि झकझकाइरहेका छौँ। हामी पनि समाचारको माध्यमबाट सूचित गरिरहेका छौँ कि यो गर्नु हुँदैन, गल्ती हो, यो सही गर्नुपर्छ भनेर युवा साथीहरूले ज्ञापन पत्र पनि हिजो अस्ति मात्रै बुझाउनु भएको छ। त्यसको पनि समाचार हामीले यही जलजला टिभीबाट पनि सम्प्रेषण गरेका छौँ। धेरैजनाले मन पराउनु भएको छ र हामीलाई साथ सपोर्ट चाहिँ अझै गर्नुहुनेछ, दर्शकहरूले जोडिनुहुनेछ भन्ने लाग्छ। र यहाँले चाहिँ केही भन्नै पर्ने, अब धेरै कुरा भनिसक्नु पनि भयो, अब लामो समय पनि छैन, एकैचोटि भनेर साध्य हुन्न, यहाँले सुरुमै भन्नुभयो र केही मैले सोध्न छुटाएका केही भनिहाल्छु है भन्ने केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
अब समाजमा केही गर्ने हो भने जोसिला युवाहरू भन्दैमा नदाइएका बहर जस्ता पनि आउन हुन्न। गतिलो पाको गोरुले दाएका गोरुहरू, अधवैँसे गोरुहरूको उमेरका, फेरि मान्छेलाई नै हामीले गोरु भन्यो भन्ने यहाँहरू नबुझिदिनु होला। साँडे जस्तो युवा पनि आउनु भएन। गोरु चाहिँ गोरु जस्ता, तर अब्बल, छेउ पनि लगाउन सक्ने, घारी पनि मेट्न सक्ने त्यस्ता खालका युवाहरूको आवश्यक छ। श्रमलाई सम्मान गर्ने, श्रमप्रति विश्वास गर्ने, होइन, आफ्नो कर्मप्रति विश्वास गर्ने खालका युवा युवतीहरू समाजमा आउनुपर्छ। अब यहाँ अहिले बाहिर सबैका ओठमा युवा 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 भनिएको छ। बुढाहरू आँखाका केचा आउँदासम्म होइन, कतिपय हाम्रो रोल्पाकै नेताहरूले पनि देशैभरिका भनौँ, रोल्पालाई मात्रै होइन, देशैभरिका नेताहरू पेन्सन पुऱ्याएर पनि डबल पेन्सन पुऱ्याइसक्नु भएको छ। त्यसरी चाहिँ कोही पनि टाँसिनु हुँदैन। र फेरि बुढाहरूले गर्नै हुन्न भन्ने पनि होइन, गर्नुपर्छ। तर लिक छोडेका बुढाहरू, जसले बाटो बिराएका बुढाहरू चाहिँ अगाडि आउन आवश्यक छैन। मैले फेरि पनि दोहोऱ्याएँ, साँडे जस्ता युवाहरू होइन, पाको गोरुले दाएका बहरहरू, पाको गोरुले दाएका अधवैँसे गोरुहरू जस्ता हामी ऊर्जावान, परसम्मको दृष्टि बोक्ने होइन, बिल भरपाई मिलाएर खाम्ला भन्ने आश नगर्ने खालका, आफ्नो श्रमप्रति विश्वास गर्ने र 10-4 को भनौँ चाहे अफिसियल टाइमको ड्युटीमा अफिसमा धाउने र बाँकी समय खेतबारीमा गएर कुटो कोदालो र हँसियाहरूसँग, अफिस टाइममा कलमसँग कम्प्युटरसँग खेल्ने र बाँकी टाइममा कुटो कोदालो र माटोसँग खेल्ने युवाहरूको आवश्यक छ। र फेरि पनि जलजला टिभीले मलाई मेरा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू अगाडि बढ्दै गर्नुहोस्, हामी पनि साथमा छौँ भन्ने कुराले अझै मलाई काम गर्ने अझ ऊर्जा पलाएको छ। यस्तै र गलत कुराहरूमा, गलत क्रियाकलापहरूमा अप्ठ्यारो नमानिकन मलाई सल्लाह सुझाव पनि दिनुहुनेछ भन्ने भन्न चाहन्छु।
पक्कै पनि हामीले आज विभिन्न कुराहरू गऱ्यौँ, कृषि सम्बन्धी, शिक्षा सम्बन्धी र विभिन्न ठाउँका कुराहरू गऱ्यौँ। परिवर्तन गाउँपालिकाभित्र त गोपाल सरलाई नचिन्ने, गोपाल केसी भनेर नचिन्ने कोही पनि छैन, धेरैले चिन्नु नै हुन्छ, तर बाहिरबाट हेर्ने हाम्रो दर्शकहरू हुनुहुन्छ भने हाम्रो आज पालिका स्तरीय बढी कुराहरू भए, किनभने हामी त्यो सम्बन्धित भएर चाहिँ कुरा गरेका थियौँ र यहाँहरूले चाहिँ बुझ्नुहुनेछ। हामी कहिलेकाहीँ पालिका स्तरीय, मैले भने नि सामान्यभन्दा सामान्य कुरा पनि मैले राखिरहेको हुनाले चाहिँ हामीले यो कुराहरू राखेका हौँ र हाम्रो गाउँपालिकामा पनि हेर्नुहुन्छ होला यो भिडियो, हाम्रो गाउँपालिका सरकारका, मैले व्यक्ति भनिनँ, सरकारभित्रका केही व्यक्तिहरूले, तर हामीले घचघचाइरहेका छौँ र हामीले यो समाचारबाट पनि भनिरहेका छौँ। अझै पनि समय छ, राम्रा कामहरू अझै पनि गरेर देखाउनु होला। तपाईँको साथमा त हामी पनि हुने हो। जसले राम्रो काम गर्छ, जसले एउटा भिजन बोक्छ, त्यसलाई चाहिँ हामीले पनि साथ दिने हो। तपाईँहरूले गरेका काम हामीले नै तपाईँको समाचार सम्प्रेषण गर्ने हो, केन्द्रसम्म पुर्याउने हो, राष्ट्रिय स्तरमा पुर्याउने हो। त्यो कारणले कामहरू गर्नुहोस् अझै पनि, र अझै समय छ, अझै पनि छ। यदि फेरि यही कारणले हो कि भोलिको दोस्रो चाहिँ चुनावमा अब तेस्रो कार्यकालमा फेरि नयाँ चेन्ज गर्नुपर्छ भन्ने पुराना यो सरकारहरूलाई हेरेर नै यो भएको छ। र पक्कै पनि फेरि फेरि पनि यस्तै पाहुनाको साथमा हामी आउने बाचा गर्नेछौँ र हाम्रा भिडियोहरू हेर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट रोजन रोकाको क्यामेरा साथमा हुनुहुन्छ र यहाँले पनि टाइम दिनुभयो गोपाल सरलाई धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।